मंगोल नेशनल अर्गनाइजेसनको ऐतिहासिक छैठौं राष्ट्रिय महाधिवेशनले पास गरेको नीति तथा कार्यक्रम अनुरूप संगठनको विभिन्न सभाले देशभर 17औं रिपब्लिकन डे लोकतन्त्र अर्थात् गणतन्त्र दिवस भव्यताका साथ सम्पन्न गरेको छ। 28 मे 2024 का दिन मंगोल नेशनल अर्गनाइजेसनले विभिन्न सभाहरूको आयोजनामा 17औं रिपब्लिकन डे लोकतन्त्र अर्थात् गणतन्त्र दिवस देशव्यापी रूपमा भव्यताका साथ सम्पन्न गरेको छ। लोकतन्त्र गणतन्त्रको निम्ति नेपाली राजनीतिमा पहिलो पटक आवाज बुलन्द पार्ने राजनैतिक दल मंगोल नेशनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङ रहेको तथ्यलाई उजागर गर्दै मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई दिगो र दरिलो बनाउन लोकतन्त्र विरोधी शक्तिहरूको विरुद्ध लड्ने उद्घोष गर्दै मंगोल नेशनल अर्गनाइजेसन जिल्ला सभा मोरङको आयोजनामा कोशी प्रान्त स्तरीय रिपब्लिकन डे कार्यक्रम आयोजना भएको थियो। कार्यक्रममा संगठनका प्रेसिडेन्ट बुद्धलाल मेचेको प्रमुख आतिथ्यता रहेको थियो भने मूल सचिव सन्तोष तामाङ, प्रचार सचिव श्याम लिम्बूको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा झापा, मोरङ र सुनसरी जिल्लाबाट संगठनको विभिन्न पदमा आसीन नेता, कार्यकर्ता तथा समर्थकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रेसिडेन्ट बुद्धलाल मेचेले मुलुकमा 2065 जेठ 15 गते रिपब्लिकन डे अर्थात् लोकतन्त्र गणतन्त्र दिवस घोषणा भई राजतन्त्रको जरो उखेलिएर गणतन्त्र अथवा लोकतन्त्र आएपछि, एमएनओले दर्ता पाएपछि, धर्मनिरपेक्ष स्वीकारेपछि, प्रान्तीयता स्वीकारेपछि र मूलवासीको नाममा ठगी खाने जनजाति आदिवासीको ठूलो रकम डिएफआइडीले रोकिदिएपछि 28 मे 2008 मा रिपब्लिकन घोषणा भएको थियो। त्यसपछिको गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता विरोधी अवशेषहरूसँग निरन्तर लड्दै आउने क्रममा अराष्ट्रिय पोसाक दौरा सुरुवाललाई अनिवार्य राष्ट्रिय पोसाक बनाउने तत्त्वहरूले ऐच्छिक पोसाक लगाउन पाइने व्यवस्था गर्नुपर्यो। विक्रम सम्वत हटाउन नचाहने अराष्ट्रिय तत्त्वहरूले नेपाल सम्वतलाई मान्यता दिनु कर लाग्यो। 62-63 सालमा शिरमा कफन बाँधेर राजतन्त्रको जरो उखेल्न प्राणको बाजी लगाएर मैदानमा उत्रेका नेपाली नागरिकहरूको आन्दोलनलाई 2-3 दिन निरन्तरता दिएको थियो भने सदाको लागि मुलुकबाट राजतन्त्र अन्त्य हुने थियो। तर घुँडा टेकिसकेको ज्ञानेन्द्रलाई यो निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने आन्दोलन हो भनेर 2063 वैशाख 11 गते संवैधानिक राजतन्त्रको लागि बार्गेनिङ पोइन्ट राखेर ज्ञानेन्द्रलाई पुनः तङ्ग्राउने गिरिजा र ज्ञानेन्द्रबीच गोप्य सम्झौता गरेर राजतन्त्र फ्याँकेर लोकतन्त्र अथवा गणतन्त्र ल्याउने जनताको आन्दोलनलाई धोका दिएका थिए भनेर भन्नुभएको थियो।
नेपाली जनताले घरबाट चाहिँ कफन बाँधेर लोकतन्त्र ल्याउनुको लागि जनआन्दोलनमा मैदानमा ओर्लेको बखतमा चाहिँ गिरिजाले धोका दियो। त्यो 2-3 दिन मात्रै अझै आन्दोलन नरोकिदिएको थियो भने सदा सदाको लागि चाहिँ राजतन्त्र अन्त्य भएर लोकतन्त्र स्थापित भएर लोकतन्त्र घोषणा भइसक्थ्यो भनेर चाहिँ उहाँले त्यतिखेर प्रेस विज्ञप्ति नै जारी गरेर घोषणा गर्नुभएको थियो। र त्यतिखेर गिरिजाले यो आन्दोलन भनेको चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्यको लागि हो भनेर चाहिँ संवैधानिक राजतन्त्र राख्न सकिने भन्ने किसिमले चाहिँ ज्ञानेन्द्रसँग सम्झौता गरेको थियो। बार्गेनिङ पोइन्टको लागि चाहिँ संवैधानिक राजतन्त्र राख्न सकिन्छ भनेर चाहिँ यसरी गोप्य रूपले चाहिँ सम्झौता गरेको थियो। नेपाली जनताको आन्दोलनलाई चाहिँ धोका दिने काम गरेको थियो।
यसैगरी एमएनओ मधेस प्रान्तीय सभाको आयोजनामा मधेस प्रदेशको सर्लाही जिल्लामा संगठनका केन्द्रीय सचिव मणि लिम्बूको प्रमुख आतिथ्यतामा 17औं रिपब्लिकन डे तथा प्रान्त सभाको कार्यालय उद्घाटन कार्यक्रम सम्पन्न भएको थियो। एमएनओ गण्डकी प्रान्तीय सभाको आयोजनामा कास्कीको पोखरामा संगठनका केन्द्रीय सहसचिव सान मेचेको प्रमुख आतिथ्यतामा 17औं रिपब्लिकन डे तथा एमएनओ जिल्ला सभा कास्कीको विशेष अधिवेशन सम्पन्न भएको थियो। कार्यक्रममा संगठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य सोमबहादुर गुरुङ, शोभा राणा मगर र प्रवीणा थापा मगरको विशेष आतिथ्यता रहेको थियो भने गण्डकी प्रान्त मातहतको विभिन्न जिल्लाहरूबाट समर्थकहरूको उपस्थिति रहेको थियो। यसैगरी मंगोल नेशनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको आयोजना र जिल्ला सभा नुवाकोटको सह आयोजनामा रानी पौवा बजार ककनीमा 17औं रिपब्लिकन डे संगठनका केन्द्रीय प्रवक्ता रिन्छेन तामाङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रम सुरु हुनु पूर्व लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, मंगोल नेशनल अर्गनाइजेसन जिन्दाबाद, महामानव डाक्टर गोपाल गुरुङ अमर रहून् लगायतको नारासहित बजार परिक्रमा गरेको थियो।
लोकतन्त्र हाम्रो प्राण हो, प्राण हो, प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, मुटु हो, मुटु हो, अङ्ग हो, अङ्ग हो, जिन्दाबाद, जिन्दाबाद, अमर रहुन्, अमर रहुन्।
कार्यक्रममा संगठनका केन्द्रीय सर्वोच्च सभाका सदस्यद्वय चन्द्र बान्तावा राई र धनमाया तामाङको विशेष आतिथ्यतासँगै केन्द्रीय सभाका सदस्य र बागमती प्रान्त मातहतका विभिन्न जिल्लाहरूबाट संगठनका नेता कार्यकर्ता तथा समर्थकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। लुम्बिनी प्रान्तीय सभा अन्तर्गत संगठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य शिवजित गुरुङको प्रमुख आतिथ्यतामा रूपन्देही र केन्द्रीय सदस्य घनश्याम चौधरीको प्रमुख आतिथ्यतामा जिल्ला सभा दाङको कार्यालयमा 17औं रिपब्लिकन डे सम्पन्न भएको थियो। देशको विभिन्न प्रान्तमा सम्पन्न भएको कार्यक्रमहरूमा सहभागी एमएनओका नेताहरूले मंगोल नेशनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको अथक मेहनत र सङ्घर्षले मुलुकमा रहेको बृहत नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने गरी लोकतन्त्र गणतन्त्रको स्थापना भएको जिकिर गर्दै यो व्यवस्थाको संरक्षणको लागि आम नागरिक सुसूचित हुन आह्वान गर्दै 17औं रिपब्लिकन डे घर घरमा दीपावली गरेर विजयोत्सवको रूपमा मनाउन अनुरोध गर्दै भव्य रूपमा सम्पन्न गरेको थियो।